होइन? ढुङ्गा हेर्न यो। उहिले उहिले असला माछा पनि पाउँथ्यो होला नि यहाँ।
अहिले पनि पाउँछ होला पानी।
देख्दैहरूको यो ठाउँ मजाको विजयपुर पारी। हुन त अरू बेला पनि देखाइरहेको हुन्छ। हस्तान्तरण भइसक्यो
दार्चुला दुई।
मालवाको। चौडाइ चाहिँ रहेछ, लम्बाइ चाहिँ 75 मिटर होइन। आम्मामा, माननीय श्री है तेरिका हर्कराज राईको भिजनमा होइन, खतरा हो आकान्छ।
पानीको बारेमा पनि लोहेको थियो नि त। हो हो खतरा हो।
यो चाहिँ कहाँ हो ल भन्दैन त, यो वार्ड नम्बर कति हो?
4 नम्बर, वार्ड नम्बर 4।
हो वार्ड नम्बर 4, त्यो दार्चुला।
दार्चुला 2 रहेछ नि त्यो। दार्चुला 2 निर्माण अरे। वार्ड नम्बर 13, 4, 14 तिनवटा रहेछ नि जोड्ने।
ए पहिलो त्यो, ए पहिलो त्यो, पहिलो त्यो, यो दोस्रो चाहिँ यो रहेछ होइन।
4 नम्बर, 13 नम्बर र 14 नम्बर जोड्ने। अँ अँ
ए राम्रो लाग्यो बनाएको।
अँ यो एक फिट चाहिँ 8 फिट 5 इन्च होइन, उयो चाहिँ 57 मिटर रहेछ।
अँ
57 लम्बाइ चाहिँ 57 मिटर छ।
ओ मजाको बनाएको छ है, यतिको ठिक छ होइन।
अँ अँ 12 महिना 23 गते भनेपछि त अस्ति चैतमै सकेको रहेछ,
वा अँ हस्तान्तरण भइसक्यो।
भइसक्यो। दार्चुला 2।
मालवाहकहरू चढ्नु पर्यो, स्कुटी मात्रै पाउँदो रहेछ होइन त।
अँ अँ
दामी भयो, फलामको सही रहेछ है, दामी हो नि।
अँ यहाँ सिलाङसागमा रहेछ नि त।
बिचमा चाहिँ माया गरेको रहेछ।
अँ जाउँ, यहाँबाट एकछिन निस्किन्छौँ है, निस्किन्छ होला।
हजुर अँ तल तल निस्किन्छ यो बाटोबाट कहाँ निस्किन्छ हामी?
यहाँबाट माथि बसन्त पार्कको बाटो भेट्छ होला हौ, यहाँ त्यही माथि भेट्छ होला हौ।
यो बनाएको यस्तो दामी फलाम मजाको। वाउ।
त्यो हामीले अस्ति त्यसमा हेरेको थियौँ नि माथि पाथिभरा, त्यो हामी संसदीय बागबाट जाँदा ढुङ्गामा ढुङ्गा फुटाइदिएको थियो नि, ढुङ्गाले यस्तो लाउनु पर्थ्यो क्या त्यहाँ है, त्यो फुटाएकोमा।
अँ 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 ए अँ हो अँ दामी बनाएको छ यो, हेर्नु है।
अँ मजाको
ए मजाको सही बनाएको छ यहाँ होइन।
अँ
सिलामसागमा बिचमा राखेको छ है।
वक गर्ने भने चाहिँ आउँदा हुन्छ यता होइन।
बत्तीहरू यहाँ राखिदिएपछि त झन् दामी देख्यो नि होइन।
अँ बत्ती राख्दैछ त अनि बल्छ त यो राति बल्छ त,
बल्छ, बत्ती राखिदिएको छ क्या हो।
अस्ति बालिदिएको थियो।
ए तल हेर्नु त, यो त श्रमदानबाटै बनाएको हो नि त।
अँ अँ अँ
हो यस्तो छ है। ल यो वार्ड नम्बर 4 को हो।
यहाँ छ त बत्ती, यहाँ बत्ती छ त।
ए हो पाइपवाला होइन, वार्ड नम्बर 4 को।
अँ
हामी त आइपुग्यौँ नि त यहाँ त अहिले। ल तपाईँहरूलाई पनि अब राम्रो लाग्यो भने आउनु है। यस्तो छ, यता तल बगिरहेछ सेउती अट्टसँगले सरर हावा बेलुका।
माथि पञ्चकन्यादेखि, पञ्चकन्याको त्यो माथि जङ्गल भातबुङ्गे राजाको दरबारदेखि तलतिर।
ओ यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ भाताबुङ्गे राजाको दरबार हो। यो चाहिँ त्यसको पछाडिबाट यो बाटो उता पल्लोपट्टि चाहिँ अमरहाट निस्किन्छ, अमरहाटको बाटो यो अमरहाट ठ्याक्कै निस्किन्छ क्या कान्छा त्यो होइन।
अँ हो
तर यो चाहिँ मैले भनेको चाहिँ यो चाहिँ हल्का माथि चाहिँ उठाउनु पर्थ्यो खासमा चाहिँ, किनभने उहाँबाट माटो काटिएको छ होइन।
अलिक माथि है। अँ हो
त्यो हेरेर गर्दाखेरि चाहिँ यो चाहिँ निकै हाइटमै उठाउनु पर्थ्यो। फेरि भन्ला नि फेरि बनाउने हामी, आइडिया दिने सर भनेर फेरि गरेको हो यतिको हो।
अँ ए ऊ सहयोगदाताहरू यहाँ रहेछ,
हाम्रो यहाँ एक डोनेसन गर्नेहरूको नाम त कति हो कति हो,
सहयोगदाताहरू रहेछ नि यहाँ। 5000, 4000, 3000, त्यस्तो त कति चाहिँ कति
कति छ कति छ।
सुनौलो अक्षरमा।
दामी होइन, मजाको। धरान 15
यहाँ चाहिँ त्यतिकै राखिदियो क्या यो,
होइन नि मान्छेको नि के को।
त्यतिकै पहिलाको डिजाइनमा डोको चाहिँ राखिदिइरहेको कि। यताउता माथि
नाम त कति हो कति डोनेसन अन्त
डोनेसन त कति हो
हो।
यहाँ गाउँमा सोधौँ त, यता उकालो उठिन्छ नि यता।
हिँड्दैछौँ सोध्नु है फेरि त्यहाँ कहाँ फेरि
त्यही त, यहाँ सोधौँ न गाउँ।
बनमाराहरू चाहिँ पुरा दबाई हानेर मारिदिएको होला यो, होइन?
दबाई हानेमा
दबाई हानेर मार्नु चाहिँ हुँदैन खास, काटेको जस्तो छ।
ऊर्जा शक्ति हट्छ नि त।
दबाई चाहिँ मार्नु।
यहाँ चाहिँ अब के गर्नुपर्छ भने यहाँको मान्छेले यतिको गऱ्यो होइन, सानो रिसोर्ट खोल्नुपर्छ क्या यहाँ।
ए रिसोर्ट, ल रिसोर्ट भनिस् म भनिदिन्छु ल,
बवाल हुन्छ।
नेपालको झन्डा राखेर।
तर हिँडेर हैरान भइसकेको छ नि त हौ।
मकै त
कस्तो वान नम्बर है।
हो त्यो के अरे अहिले त आमाको पो याद आयो हैट, मकै घारीमा कोदो घारीमा कोदो रोप्नु पर्ने टाउकै दुख्थ्यो त्यो मकैको पातले फेरि घोचेर है।
के के अँ
त्यो यस्तै शीतल हिँड्दैछौँ हामी चाहिँ। यो हामी चाहिँ वार्ड नम्बर 4, यो चाहिँ सबै यस्तो पर्छ है। तल सुन्दै हुनुहुन्छ नि, यो चाहिँ सेउती कराएको खलक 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 गरेर त्यत्तिकै रमाइलो ठाउँ छ नि हो। आमामामा योपालि त हामी धेरै हिँड्यौँ हो, धेरै ठाउँको एक्सप्लोरिङ भयो क्या,
उता हिँड्यो है,
एक्सप्लोरिङ हो, राम्रो हो एकदम।
फुर्सद भएर त दामी नि।
ऊ के कराउँदैछ? ए
ए होइन होइन, हरिण कि के हो?
ए अँ ठ्याक गऱ्यो नि होइन, साँडो होला होइन त,
हरिण। एकपल्ट होइन। हो, हरिण हो नि। कहाँ कराउँछ
भाले होला।
हरिणको भाले हो।
यतातिर त हुन्छ नि त, घाँसहरू छ होइन। तल हेर्नु नि,
हरिणको साँडो यतै कराएको।
ख्याक गऱ्यो होइन। यसमा पनि सुनिएको छ, भरे सुन्नुपर्छ। शीतल। यहाँबाट चाहिँ हामी वार्ड नम्बर 4 को कार्यालय भनेपछि बिल्लाहरूको डाइरेक्सनमा पुग्छ होइन त, खत्री खोला, खत्री खोला पारी पारी पुगिन्छ त हौ।
पानी
हरे शिव हरे राम, पैसा छैन गोजी छाम भन्छ
कस्तो बनमारा पक्रेको च्याप च्याप भयो।
है। यहाँ हेर्नु त ढुङ्गाहरू, आमा पहिरो गएको कुनाको कमेरो माटो रहेछ नि त बिचमा त
माथिबाट झऱ्यो भने त त्यो पछाडि झऱ्यो भने बिचमा माथि रातो मुनि कमेरो।
होइन, कमेरो रहेछ नि त यहाँ त नि। माटो हेर्नु त यस्तो रहेछ नि कमेरो नि है। पानीहरू हेर्नु सबै बिचमा पानी छ क्या, त्यो चिसिन्छ क्या, त्यो चिसेर त्यो त कन्ट्रोल हुनु सक्दैन त्यहाँबाट।
हो,
गाई गोरुलाई सजिलै हो, तर पानी छ, पानी मुनि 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 पानी भएपछि यसको मुनि पानी छ सबै, यहाँ मुनि मुनि खोक्रो छ, त्यसको मतलब
मुनि मुनि पानी हेर्नु न, मुनि मुनि पानी गएको, पानी यहाँ मुनि पानी हो, हेर्नु न।
होइन त, त्यसको मतलब माथि टाइप हो, मुनि खोक्रो छ। त्यही त नि पछि दबिएर जान्छ त नि, पहिरो जान्छ नि त्यसो भएपछि त।
हो,
के हो बुझ्नु न,
त्यो पानी
चेपा काँडाहरू म त माछा हो क्या हो भन्छु नि। पानी भइसकेपछि त्यतिकै रसिलो हुन्छ क्या
कस्तो चिसो हो।
हो। पहिला पानी खाने यस्तै त हेमनको छेउमा एउटा माथि जाँदाखेरि चुनपुलेदेखि माथि यस्तै थियो, यस्तै पानी खाने हो नि त, यही पानी खाने हो नि त, जरुवा पानी हो नि त, यहीँबाट आएको पानी।
कस्तो दामी यार चिसो यार।
हेर्नु त यो यस्तो गरिदिन्छु
सुन्नु त, ठिकै छ।
हो
कस्तो दामी होइन त?
होइन,
अँ
गङ्गटाहरू त यसमा त हरिक हुन्छ। ओ बर चिसो
दामी छ
दामी
ल
फ्रेस भयो नि त यति गरेर राइट।
है।
अर्ग्यानिक फार्म होला यो पनि होइन त? दाउने हो कि यो गोरुको हो रहेछ। यी मुनि के दाँते के यो दाँते हो के?
कहाँ? ए
ए
गोरुको
अँ उताबाट गऱ्यो यताबाट मान्छेले पक्रिने के?
आऊ त कुन माथि
अँ ए बाह्र होइन
कस्तो मजाको एक लेभल है।
हो
सागसब्जी कस्तो दामी छ यहाँ।
दामी। कस्तो स्टडी है मान्छे त मेहनती हो साह्रै।
अँ
तारले बाँधेको सबै, पहिला हाम्रो बाजेले बाँध्नुहुन्थ्यो
हो, मिहिनेत गरेको
यस्तै के।
सिमलीमा बाँधेको छ।
कम्ता मेहनत गरेको छ त नि।
सिमली होइन,
हो तारले के मसिनो काटेर हो सिमली जग्गाको रहेछ।
सिमली कस्ता बलियो हुन्छ त हेर्नु त, मिहिनेत गरेको यो
मेरो बारी नै हेर्नु नि कति सिधा छ।
बारी हाम्रो उता हेर्नु ठाउँ
हो विदेश गएर आछु आछु भएर बरु मेरै देशमा गर्छु योभन्दा त भनेर।
होइन, एउटा घाँस छैन हेर्नु
हो यहाँ माथि हो मेरै देशमा गर्छु भनेर हो कि आछु आछु भयो कि विदेशमा।
कति मेहनत हो।
एकचोटि चाहिँ गएकै हो,
अँ
हो कि न काबु भयो क्या।
हो,
हेर्न यहाँ बार लगाएकै अनि
त्यो मिहिनेत लाग्छ नि, यस्तो कसले बनाउँछ
हो अल्छी नगरिकन यहाँ आली हेर ऊ लगाएको हेर्न। आम्मामा कागतीको बोट थियो फर्सी तल हो
यस्तो मजाले है। अर्ग्यानिक खेती।
हो
आली हेर्नु न, आली
आली लगाएको। साह्रै मेहनती हो यो, मेहनत गरेको।
ओभर मिहिनेत घर त्यहाँ
माथि चाहिँ विजयपुर ऊ कुकुर सरहरू के छ भनेर आइसक्यो, बडीगार्डहरू सरहरू छक्क परेछ।
मजाको है।
अँ अर्ग्यानिक
यति त राख्नु पऱ्यो नि यहाँ त, फेरि नभए दुम्सी के दुनियाँले हैरान बनाउँछ हो नि।
हो क्लियर।
अँ
बाटो पनि निकै खोलेछ, गाउँ जाने बाटो।
गाउँ जाने कुखुरा पालिरहेको
कुखुरा पाल्छ, कुखुराको बास्ना होइन। सुलीको हिट आएको याद भयो बा। पिकनिक सिकनिक पनि यस्तो छ,
होइन,
मान्छेहरू निकै।
घर नि
ए अब यहाँबाट चाहिँ ओह्रालो होला, हामी तलतिर।
ओह्रालो होइन, यस्तो यस्तो यही छेउछेउ नै हो।
ल भियतनामिस गाउँहरू जस्तो कि ऊ त्यो माथि टाँडो उठाएको पछाडि बाँस होइन, ऊ त्यो पछाडिको उनीहरूको बोट हेर्नु
हो यो अर्ग्यानिक खानेकुरा नि होइन।
हो। चौतारी चौतारी पनि पुरा युनिक टाइप हो कि।
आमा
हामी चाहिँ तलतिर, अब माथितिर होइन, तलतिर जाने हो खान्छ।
उता हो बसन्त घर,
हामी जाने चाहिँ कता हो?
यता
ए यता चाहिँ कता जान्छ?
यता त खै थाहा भएन मलाई।
गाउँको लागि होला होइन। यो बाटो चाहिँ झर्छ जस्तो लाग्यो मलाई।
होइन यताबाट हो।
ए हो हेर्नु त, मान्छे भनेको जात साह्रै मेहनती नै हो है।
हो
कस्तो ठाउँलाई पहिले कस्तो थियो होला, काटकुट गरेर यहाँ त जङ्गलै थियो नि, रुखहरू थियो होइन त।
अँ हो
तल विजयपुरको तल फेरि भियतनामी ऊ कुखुराहरू हेर्नु अर्ग्यानिक
कति बलियो
हो। घर हेर्नु
माथि एकपाटै गोबर छ नि त।
पहिरो हो, गर्मीले बिचरा सलाक्क भइसक्यो थियो भने।
हेर्नु त बसेको जस्तो छैन।
त्यसो पनि भिसा कमै होला
गन्जी होला पुरा
गाउँ है। यो चाहिँ धरानभित्र लुकेको गाउँ है।
बलियो है त्यो। यतै त झालेको अस्ति, यतै झालेको थियो अस्ति त्यो हाम्रो चैत 25 गते उयो 24 गते उयो भएन साउ उयो पूजा तल मैले 5-5 हजार उठाएँ भने त्यो ग्रह शान्ति के त्यो कोसिलो हो क्या।
के चाहिँ अँ पाँडाको ए भैँसी ए राँगा ए भियतनामिज टाइपको ट्राइबल होइन गाउँ।
यतै अँ
ऊ मकैको हेर्नु यहाँ,
पारिसक्यो होइन।
यहाँबाट पाली कराउँदा पनि सुन्ने रहेछ नि त होइन।
अँ
सुभाषलाई चाहिँ यहाँ ठिक रहेछ,
कुनै कुनैलाई
तर सुभाषलाई मन परेन यो ठाउँ भन्दै थियो। ठाउँ राम्रो यहाँको उनीहरूले गर्दाखेरि चाहिँ सुभाषको मात्रै नाम लियो भने रिसाउँछ फेरि त्यो।
किनेर जाँदा चाहिँ सिमल पनि खन्नु भयो।
अस्ति त अलिअलि थियो, अँ निकालिहाल्नु।
छ त सिमल त नि पहिला भनेको थियो नि
अँ त्यो पुरानोहरू धेरै भयो भने निकाल्नु, फेरि गाडिदिनु।
होइन। अब एक दुई बोट खानुलाई, एक दुई बोट खानुलाई
त्यहाँ फेरि त्यति त्यो तल हाम्रो जस्तो त्यो मल सल नपुगेर ठुलो हुँदैन रहेछ कि, सानो सानो त्यो तलकै बिउ होइन त्यो।
अलिक तलको बाउको बिउ नमाथि।
ए त्यो त्यति हाँगा ठुलो हुँदैन कि त्यो फेरि।
अँ यहाँबाट हामी कता बसन्त निस्किन्छौँ?
ए ए ए काट्यो
ए यताबाट चाहिँ उयो तलतिर जान्छ नि।
गाउँ मात्र होला त्यो।
ए ल हुन्छ धन्यवाद।
ए हुन्छ हुन्छ ल।
कुरुङ
हो यो हामी एकचोटि यहाँबाट उता स्वाट्ट परेको थियौँ, याद भयो तँलाई? यो ठाउँ याद भयो नि?
कहाँ
यो यहाँ आएको जस्तो लाग्यो हो र?
होइन आएको छैन, यता त आएको छैन है।
यो कोइनेटो जस्तो लाग्यो क्या।
त्यो अस्ति आएको भनेको होइन, ऊ माथि तलै हो।
अँ
अगाडि अगाडि भयो नि त।
ट्राइबलहरू बस्नेहरू के हो। कुकुरी कहाँ
खाले कुवा कुवा
फुलहरू, पानीको त यहाँ अभाव छैन रहेछ।
पानी छ।
यो गाउँले सबै व्यवस्था गरेको रहेछ होइन, कहाँ कहाँबाट गरेर जोडजाम गरेको रहेछ क्या पानीको चाहिँ है।
हो हो
उहिले उहिले चाहिँ थियो होला होइन कहाँबाट, तर अहिले पाइपले गर्दाखेरि घरमै ल्याएको छ क्या, घरै पछि प्रायः मान्छेले अब बुझ्दै गयो नि त।
हो अँ
त सोर्सहरू चाहिँ अब उयो भयो होइन, तर पनि मान्छेले अब त्यसलाई घरमै अब किचनमै ल्याउने भइसक्यो क्या मान्छेहरू।
अँ अँ अँ
पहिला जस्तो थिएन छैन क्या, त्यो गाख्री राखेर राख्नुपर्ने, अहिले मान्छेले त्यस्तो हटायो नि धेरै।
अँ कहाँ त्यस्तो ट्याङ्की नै छैन।
अँ
डल्लै ट्याङ्कीमा अब मोटरले पानी हाल्छ, मोटरले भेला बनायो
अँ अँ त्यहीबाट माथिबाटै झार्ने टाइपको के। अझै घैलाहरू बोक्नु छोड्यो है, घैला राख्नु
माथिबाट। छोड्यो छोड्यो छोड्यो।
प्रायः सबैले ऊ नै राखेको देख्छु।
ट्याङ्की भित्रकै रहेछ क्या, 1000 लिटरको त राखेकै रहेछ नि त्यहीँबाट।
त्यहीँबाट चाहिँ थाप्छ मान्छेले, ठुलो माथि थाप्यो त्यहीँबाट नै
अँ अनि त्यहाँबाट माथि मोटर चल्दैछ, लाइन चल्दैछ सुइँ माथि।
हो।
के हेरेको नानी?
घाँस काटेर घाँस
घाँस। आमै
यो
मजाले हेर्नु। के को घाँस खान्छ बाख्राले? तिमी के थरी? के थरी?
राई हो।
चामलिङ राई। यता हो तिम्रो पछाडि? ए हो, यहाँ हेर्नु।
हो यो त महँगो पर्छ त बी अँ यो त मिठो हुन्छ यो, $10 यति भन्छ।
अँ यो सानो खालको। अँ मिठो तितो हुन्छ, मिठो हुन्छ।
अँ $10 भन्छ
त्यो दामी फलेको होइन त अनि यो त त्यत्तिकै हावामा हेर्नु त, यस्तोमा फल्छ नि।
यतिको,
उता किन्नुपर्छ होइन।
यतिलाई $10 भन्छ।
अनि यता त्यत्तिकै फलिरहेछ। यो यो सिलाम कि के अरे, वन सिलाम कि के भन्छ अरे
नजा अँ खानु नजानेको नि हामीले।
क्या, यो बेच्छ नि, किन्छ नि, हो वन सिलाम क्या।
बन्सिला हजुर हजुर अँ ऊ सिमलको रुख नि त।
अँ सिमल।
ऊ पानी
यो चाहिँ है तपाईँले भनेको ए सन्डे यो
पानी छक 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 कडी पत्ता खै
कडी पत्ता। ए
त्यति साह्रो होइन, हुन त हो कि, तर त्यसको त फाँसै गर्नु छ नि त।
अँ होइन यो छिपेको नछिपेको त्यो होला नि त।
भाले पोथीमा होला के यो, यही प्रजाति हो।
अँ अँ अँ
त्यो त भङ्गै गर्न कान्छ, त्यो चाहिँ एकदम खरो हुन्छ क्या। तल हेर्नु नि विजयपुरको बसेको ल्याम्का तराई नै छ है तल है।
हो हेर्नु त नि।
यहाँबाट नि not bad देख्छ नि ऊ भ्यू त है।
अँ हो नि।
घर बनायो नि त बादल त यो त निकै हाइटमै रहेछ नि त हौ।
अँ
मान्छेहरू बसेपछि यसरी मलिलो हुन्छ क्या मलहरू, के को के गरेर के।
यहाँ बाख्राको छ नि ऊ।
अहिले त छँदै यो ठाउँ उस्तै त हो नि होइन?
हो एउटै हो नि, तर मान्छे बसेपछि यस्तो हुन्छ क्या मलिलो। ऊ मान्छे घरहरू त्यहाँ पनि भिडियो सुटिङ हुँदैछ। अनि सकियो नि टिकटक।
हेर्नु त बादल, बादल अब भनेको
बाँदर हो? ए बाँदर। ए ठाउँहरू हेऱ्यो नि है, बादल राउन्डिङमा बाटो पुरा सजिलो हो नि यहाँको मान्छेलाई एकदम है।
हो।
हेर्नु त बाटो, पहिला त कति दुःख थियो त, सानो गल्छी थियो होला हिँड्ने यहाँ होइन, भिर बाख्राहरू जस्तो टेकी टेकी हिँड्थ्यो नि यहाँको मान्छेहरू।
अहिले बाइक, अहिले बाइक होइन।
अहिले त बाइक मान्छेको सब मोडर्न होइन, सिफुहरू सब
त्यो अनि टाँकीको बोट हेर्नु नि,
हो।
देख्नुभयो?
ए अँ टाँकी, तर यो सेतो खालके हो कि रातो रातो रोप्नुपर्छ, रातो चाहिँ दामी हुन्छ।
सबै टाँकी घाँसको लागि राम्रो। अँ सेतो खालको, रातो होइन सेतो होइन। अस्ति म गएको थिएँ नि त्यस्तो खालको हो।
अँ
घर बनाउँदै
घर बनाउँदा बनाउँदै अरबतिर गयो होला, फेरि फेरि कमाएर ल्याउँछु भन्दै गयो होला होइन।
होला, बनाउँदै गर्दै अँ
अरबे साइला यतातिर माइला भन्दै
लिनु गर्दै राख्दै होला नि बिचरा।
के गर्नु, पैसै कुरा हो नि त नि, बजेट नपुगेपछि त भने जस्तो हुँदैन। अहिले त त्यो सती सालहरू पनि हरायो होला।
अँ यो टर्निङ झर्दा के याद आयो भन्नु त तँलाई?
ए हौ फुलेको छ मजाले शिरिष त, क्याम्पको याद आउँछ।
होइन क्याम्पमा फुलेको देख्थेँ, अचेल छैन नि त, तर क्याम्पभित्र गयो भने मात्र, बाहिर छैन नि त।
छैन छैन छैन, मासियो मासियो अब सबै कुरा मासियो। अब नयाँ यो ऊ छ नि स्थानीय उयोहरू सबै मासियो के।
हजुर
जाउँ
यो पहिला हामीले यसरी झारेर त्यो कोपीलाई के त यसरी जुदाउने खेल्थ्यौँ नि, चारो लिनु जाँदा क्या तल क्याम्पको निको
जुदाउँथ्यौँ। अँ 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 सिद्धो सिद्धो। अँ
यसरी यति टिपेर राख्थेँ मैले।
ऊ दामी हो, यति भन्छ है।
यति भने भयो नि होइन। यो ठुलो जग्गा है उयो हेर्नु।
पारी विजयपुर होइन, देख्दै यो ठाउँ मजाको विजयपुर पारी। हुन त अरू बेला पनि देखाइरहेको हुन्छ होइन, तर पनि आज बादलले गर्दाखेरि अर्कै यो हामी चाहिँ यो ठाउँ कुन पो वार्ड नम्बर 4 को यो बसन्तटार, तल हरियाली सकुवाको यो सबै।
यो आज यताबाट क्या यो बसन्त टार
अहिले हामी चाहिँ अब यहाँबाट चाहिँ वार्ड नम्बर 4 को
बाटै बाटो अब कार्यालय भेट्छौँ।
कारण यो सकुवाको बोट है सबै, यो चाहिँ सकुवा सल्लाहघारी होइन। वेदरले गर्दा आज कस्तो दिएछ त्यो
जाउँ
हुन्छ, आज यस्तो दिएछ, राम्रो छ ठाउँ। मजाको लाग्यो यो ठाउँ चाहिँ, दामी छ एकदम राम्रो। चौतारी अरे बाँसको अर्ग्यानिक
मजाको है, कस्तो आनन्द हुन्छ, रिल्याक्स,
बाँसको चौतारी होइन,
हल्लिँदैन। हेर्नु कति बलियो बनायो
लक लक तारले सबै तल खाँदैछ। अहिले चौतारीहरू पनि हराउँदै गयो। अब
हो।
आज आकाश साह्रै छ्याङ्ग छ होइन
राति आउँछ होला पानी, तर आउँछ होला राति पानी।
है,
कस्तो मजा दियो क्या यसरी तलबाट यसरी बढेर आयो भने
बादल त हो
यहाँ हेर्नु नि घाम कस्तो दामी हेर्नु के त कस्तो मजा दियो।
हो चाँदी जस्तो देखेको होइन, मकैहरू हेर्नु न आम्मा। आज पनि हाम्रो यात्रा चाहिँ धरान 4मै छ है, सोताङ अर्ग्यानिक फार्मको अगाडिपट्टि। यो चाहिँ दोस्रो पटक हो। ल हेर्नु बोगोटे, आम्मा मान्छेहरू पनि धेरै सभ्य भइसकेको छ है अहिले, चोरेर खाँदैन रहेछ, उहिले उहिले भए पत्ता साफ होइन, मान्छेहरू धेरै सभ्य भइसकेको छ, किनेर खानुपर्छ भन्ने मान्छेको मानसिकता भइसक्यो। शीतल दिएको है, दामी है मजाले। अस्ति नै आउँदाखेरि उखुको बोट यत्रो थियो, ए अहिले यत्रो भइसकेको छ, तर उखु होइन है फेरि, त्यो त फेरि घाँस हो नि, अर्ग्यानिक। फेरि हल्का यसो गफ दिएको, फेरि उखु होइन भनिहाल्यो हाम्रो सरले। फेरि हल्का यसो छड्किहालेको अघि किपरले रेडी रेडी थापिहाल्यो कि। म चाहिँ प्रायः यसो हान्दा जस्तो गर्छु क्या। किम्बुको बोट, किम्बु। बाटो चाहिँ मजाको छ है। अब शीतल हुँदै आयो कि, दामी शीतल मकै घारी। सुपारीको बोट मजाको है। केरा खेती मजाको होइन, पहिरो सहिरो केही नजाने आनन्द। ल तलबाट हाम्रो माराडोना पनि आउँदो रहेछ नि है, मेसी होइन, ढुङ्गा नै उहिले उहिले असला माछा पनि पाउँथ्यो होला नि यहाँ।
अहिले पनि पाउँछ होला पानी त धेरै।
चिज पाउँछ नि, यो त चिसो छ नि त यो पानी त।
धेरै चाहिँ होइन, सानो सानो चाहिँ पाउँछ होला।
बच्चाहरू अँ होइन,
किनभने चिसो ढुङ्गा हो नि त।
ढुङ्गा चिसो।
बाटो उयोमा हुँदैन यसमा त।
यो पानी चिसो पानी हो कि यो?
होइन।
हो।
पाउँछ नि, पाउँछ है बच्चाहरू।
ए क्लिन नि। आज पनि आयो है सिलाम सागमा ठाउँ त। यो पार्क चाहिँ आज पनि आयो।
ए अझ नि बन्दै होला वार्ड नम्बर 4।
ए यो
अनि वार्ड नम्बर 4 को उति के हो त लोगो?
ओ खतरा है।
अब यहाँ बिरुवाहरू रोपेर अलिक ठुल्ठुलो भएपछि राम्रो देख्छ कि।
बिस्तारै बिस्तारै झारसार काटेपछि सही भयो, दामी।
ए रुखहरू बढ्छ नि अनि राम्रो हुन्छ क्या।
दामी दामी। अँ वार्ड नम्बर 4 को ढुङ्गे कला पार्क।
हामी अहिले उताबाट हिँडेर आएको।
हो, यो सकुवाको बाटो हो नि त होइन?
टुप्पै टुप्पो नि।
हो, सकुवाको बोट चाहिँ ओभर दामी छ है यो।
त्यो त कस्तो कस्तो भयो।
जङ्गल चाहिँ हो है।
इन्डियाको लहरहरू।
यो ढुङ्गा पार्क बनाएर दामी भयो सबै है।
अझै सञ्चालन भएर राम्रो भयो भने हुन्छ नि।
मान्छेहरू आउने। मिडियाले धेरै गरेको छ है। मिडियाले धेरै एकदम उ गर्यो। मिडिया नभए त कहाँ हुन्थ्यो। नम्बर 4 को कार्यालय आज चाहिँ घुमाइ चाहिँ हाम्रो वार्ड नम्बर 4 हुँदैछ है धेरै है खेतीको लागि। यता मुनि ल्याएको रहेछ नि त अघि पानी आएको कुलो आएको त यहाँ पो थुपारेको रहेछ। अघि कुलो आएको थियो नि त्यो कलर धानको लागि, धानको लागि। पानी रायो कुहायो अनि त्यहाँबाट नि माटो गिलो भइसकेपछि त्यहाँबाट दियो ड्याम कि ड्याम होइन। वन विभागको लागि चाहिँ
पहिलाको कार्यालय।
ए वार्ड नम्बर 4 को।
साह्रो हो नि त।